जुन भूतले कमरेड ओलीलाई छलेको थियो, त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ। त्यही बेडबाट कुविचारको यो सम्मानित सदनसम्म पठाउँदैछ। सभामुख महोदय।
जुन जिल्लालाई 36 वर्षसम्म यो देशमा शासन गरिरहेका शासकहरूले यो देशको सबैभन्दा गरिब जिल्ला बनाइदिनु भयो। सुत्केरी हुन नसकेर बाटैमा गर्भवती महिलाको मृत्यु भयो। धरती टेक्न नपाउँदै अबोध शिशुको भविष्य पनि आमाको चितासँगै जल्यो।
भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा प्रवेश गर्ने जुन व्यवस्था गरिएको छ त्यसको हाल दुरुपयोग भइरहेको छ। नियमअनुसार एक दिनको भन्सार डे पास लिएर प्रवेश गरेका सवारीहरू फिर्ता जानुपर्ने हो, तर व्यवहारमा ती सवारीहरू नेपालमै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेका हुन्छन्। यसले गर्दा उच्च भन्सार तिरेर सञ्चालनमा रहेका नेपाली नम्बर प्लेटका सवारी साधनहरूमा प्रत्यक्ष असर परिरहेको छ। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रको मेचीनगर सीमा क्षेत्रको समस्या मात्र होइन यो। प्रत्येक सीमा क्षेत्रमा भारतीय सवारी साधनको कारण नेपाली यातायात व्यवसायीहरू दबाएका अवस्थामा छन्। नेपाली चालक र व्यवसायीहरू सङ्कटमा परिरहेका छन्। यति मात्र होइन, भारतीय गाडीले नेपालमा कुनै पनि दुर्घटना गरेमा क्षतिपूर्ति पाउन समेत उत्तिकै समस्या बनिरहेको छ। त्यसैले म सभामुख मार्फत सरकार समक्ष तीनवटा माग राख्न चाहन्छु। एउटा, सीमानाकामा कडाइका साथ अनुगमन गरियोस्। दुई, डे पासको दुरुपयोग तत्काल रोकियोस्। तेस्रो नम्बरमा सीमा क्षेत्रमा नेपाली यातायात व्यवसायको संरक्षण हुने गरी स्पष्ट र प्रभावकारी नीति बनाइयोस्।
माननीय सदस्य टीका सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, म अछाम जिल्लाबाट प्रतिनिधित्व गरेर बोल्दैछु, जुन जिल्लालाई 36 वर्षसम्म यो देशमा शासन गरिरहेका शासकहरूले यो देशको सबैभन्दा गरिब जिल्ला बनाइदिनु भयो। सुत्केरी हुन नसकेर बाटैमा गर्भवती महिलाको मृत्यु भयो। धरती टेक्न नपाउँदै अबोध शिशुको भविष्य पनि आमाको चितासँगै जल्यो। छाउपडी गोठमा सर्पले डसेर किशोरीको ज्यान गयो। डाक्टर बन्ने उनको सपना छाउपडी गोठमै खरानी भयो। अछामबाट बिरामी बोकेर धनगढी आउँदै गरेको एम्बुलेन्स भत्किएको बिग्रिएको कच्ची सडकबाट कर्णाली नदीमा खस्दा बिरामीसहित सबै यात्रुको ज्यान गयो। रोजगारी खोज्दै सिङ्गो गाउँ नै भारत भासिएपछि बस्तीहरू सुनसान भए। विद्यालय जाने क्रममा खोला तर्न नसकेर विद्यार्थीहरू भेलसँगै बगे। भोलिपल्ट किनारामा लासहरू भेटिए। सभामुख महोदय, मैले यहाँ बोल्दै गरेका कुराहरू राजधानीको लागि अखबारका हेडलाइन होलान्, तर अछामी जनताका लागि दिनैपछि मरिमरि बाँच्नु पर्दाका यथार्थ भोगाईहरू हुन्। यो देशमा कतिपटक सरकारहरू फेरिए, तर पनि सुदूरको भाग्य कहिल्यै फेरिएन। तर मलाई आशा छ सभामुख महोदय, इतिहासमै अभूतपूर्व जनमत प्राप्त गरेको यो सरकारले यो पटक चाहिँ अवश्य सुदूरलाई हेर्नेछ, सुदूरलाई फेर्नेछ अनि सुदूरको भाग्य फेर्नेछ।
माननीय सदस्य दीपक राज बोहरा।
सर्वप्रथम कञ्चनपुर 2बाट मलाई निर्वाचन गराउनु हुने र देशमा दुई तिहाईको बलियो सरकार निर्माण गर्न जनताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज म माइनोरिटीको कुरा गर्न चाहन्छु, जुन सङ्ख्या मात्र होइन, राज्यले नसुनेको आवाज हो। मेरो निर्वाचन क्षेत्रमा सीमान्तकृत राणा थारू समुदायहरू छन्, तर उनीहरूको प्रतिनिधित्व यो सदनमा छैन। म त्यसका लागि माफी माग्न चाहन्छु। म राणा थारूको छोरा होइन, तर राणा थारूको छोराभन्दा कम जिम्मेवारी हुने छैन। भोट माग्न जाँदा मैले भनेको थिएँ, जाचोटी घन्टीमै भोट डरियो। आज यो गरिमामय सदनमा भन्न चाहन्छु, म यस्ता माइनोरिटीमा परेका समुदायका लागि सधैँ आवाज उठाउनेछु। प्रतिनिधित्व नभएको ठाउँमा नै न्यायको अभाव पुरा गर्न म यहाँ आएको हो। सभामुख महोदय, कञ्चनपुरकै बेलौरीमा वैशाख 9 गते रहस्यमय तरिकाले जलेको अवस्थामा भेटिएको हरिकिशन राणाको घटना अत्यन्तै रहस्यमय छ। परिवार र स्थानीय समुदायले लामो समयदेखि निष्पक्ष छानबिनको माग गरिरहेका छन्, तर आज चैत सकिन लाग्दा समेत यो घटनाको सत्य बाहिर आएको छैन। एक वर्ष हुन लाग्दा पनि दोषी नभेटिनु, ढिलाइ हुनु न्यायमाथिको अन्याय हो। त्यसैले म यो सदन मार्फत जोरदार माग गर्न चाहन्छु कि यस घटनाको यथास्थित र निष्पक्ष छानबिन होस्, दोषी जोसुकै भए पनि कडा कारबाही होस् र पीडितले न्याय पाउन्। धन्यवाद।
माननीय सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा प्रवेश गर्ने जुन व्यवस्था गरिएको छ त्यसको हाल दुरुपयोग भइरहेको छ। नियमअनुसार एक दिनको भन्सार डे पास लिएर प्रवेश गरेका सवारीहरू फिर्ता जानुपर्ने हो, तर व्यवहारमा ती सवारीहरू नेपालमै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेका हुन्छन्। यसले गर्दा उच्च भन्सार तिरेर सञ्चालनमा रहेका नेपाली नम्बर प्लेटका सवारी साधनहरूमा प्रत्यक्ष असर परिरहेको छ। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रको मेचीनगर सीमा क्षेत्रको समस्या मात्रै होइन यो। प्रत्येक सीमा क्षेत्रमा भारतीय सवारी साधनको कारण नेपाली यातायात व्यवसायीहरू दबाएका अवस्थामा छन्। नेपाली चालक र व्यवसायीहरू सङ्कटमा परिरहेका छन्। यति मात्र होइन, भारतीय गाडीले नेपालमा कुनै पनि दुर्घटना गरेमा क्षतिपूर्ति पाउन समेत उत्तिकै समस्या बनिरहेको छ। त्यसैले म सभामुख मार्फत सरकार समक्ष तीनवटा माग राख्न चाहन्छु। एउटा, सीमानाकामा कडाइका साथ अनुगमन गरियोस्। दुई, डे पासको दुरुपयोग तत्काल रोकियोस्। तेस्रो नम्बरमा सीमा क्षेत्रमा नेपाली यातायात व्यवसायको संरक्षण हुने गरी स्पष्ट र प्रभावकारी नीति बनाइयोस्।
माननीय सदस्य निष्कल राई।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम 21 फागुनको निर्वाचनमा मलाई अमूल्य मत दिनुहुने इलाम क्षेत्र नम्बर 1 का श्रद्धेय मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। लोकतन्त्रका लागि ज्यान गुमाउने शहीदहरू मात्र होइन, जेनजी आन्दोलन र इलाम सात खाल्टेका महान शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। सभामुख महोदय, मेरो क्षेत्रका नागरिकहरू यति बेला चियाको पहिलो मुना टिप्न व्यस्त छन्, तर उनीहरूले मेहनतको उचित मूल्य पाउन सकेका छैनन्। उत्पादन लागत अध्ययनको आधारमा चियाको न्यूनतम समर्थन मूल्य किसानले पाउन धौधौ छ। यस्तै किसानले भोग्नु परेको मल अभावको विषयमा पनि सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। एकातिर किसान पीडित छन् भने अर्कोतर्फ चिया उद्यमीहरू पनि पीडामै छन्। चिया निर्यातका लागि हामी केवल भारतीय बजारमा आश्रित छौँ। समय समयमा भारतले नचाहिने विषयमा चिया निर्यातमा समस्या पैदा गर्दै आएको छ। अहिले पनि भारतले पश्चिम बङ्गाल सरकार चिया तथा कफी विकास बोर्डले Food Safety and Standards Authority of India फसाईको नाममा दुःख दिइरहेको छ। यो किसान तथा उद्यमीको प्रयासबाट समाधान हुने समस्या होइन। तसर्थ यस विषयलाई सरकारले गम्भीरतापूर्वक लिएर कूटनीतिक पहल मार्फत दीर्घकालीन समाधान खोज्न आवश्यक रहेकोमा म सभामुख महोदय मार्फत सरकार समक्ष जोरदार आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।
बम।
सम्माननीय सभामुख महोदय, नेपालमा पूर्वाधार निर्माण अझै पनि बिल्ड, डिस्ट्रोय, रिबिल्ड अर्थात् बनाउने, भत्काउने, फेरि बनाउने मोडलमा चलिरहेको छ। यो म निर्वाचित भएको काठमाडौँ क्षेत्र नम्बर 4 को मात्र नभई सिङ्गो देशको समस्या हो। वर्ल्ड ब्याङ्कको अध्ययनहरूले के देखाउँछ भने यस्तो समन्वयले अभावले परियोजनाको लागत 10 देखि 30% बढ्छ। महालेखा परीक्षकको कार्यालयको वर्षेनी सार्वजनिक प्रतिवेदनहरूले पनि दोहोरिने काम र समन्वय अभाव स्पष्ट रूपमा उठाएका छन्। पूर्वाधार विज्ञहरूका अनुसार पुँजीगत बजेटको 20% यसरी दोहोरिएर खर्च हुने गरेको छ, जुन भनेको लगभग 3000 करोड रुपियाँ हुन जान्छ। सभामुख महोदय, अब हामीले डिग वान बिल्ड वान्स भन्ने सिद्धान्तमा जानुपर्छ। एकीकृत पूर्वाधार विकास ऐन, इन्टिग्रेटेड इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एक्ट ल्याएर सबै निकायबीच अनिवार्य समन्वय, एउटै योजना र एउटै कार्यान्वयन प्रणाली सुनिश्चित गर्नु आजको आवश्यकता हो। सडक निर्माणकै क्रममा खानेपानी, ढल, बिजुली र इन्टरनेटको लागि युटिलिटी डक्ट अनिवार्य गर्ने नीति अब लागू गर्नै पर्छ, जसले गर्दा एउटै बाटो पटक पटक खन्नु नपरोस्। त्यसैले म सम्माननीय सभामुख मार्फत सरकारसँग आग्रह गर्दछु, यो ऐनलाई तुरन्त अगाडि बढाइयोस्। समयमै पूर्वाधार सम्पन्न हुन आर्थिक समृद्धि हो।
माननीय सदस्य पुरुषोत्तम सुप्रभात यादव।
सम्माननीय सभामुख महोदय, म आज यो सम्मानित सदनमा स्पष्ट भन्न चाहन्छु, जेनजी आन्दोलन किन भएको थियो, त्यो आन्दोलनको माग, न्याय, समानता र अधिकार कसैले कहिले पनि बिर्सिनु हुँदैन। सभामुख महोदय, यो सरकार त्यही रक्तरञ्जित आन्दोलनको बलिदानमाथि बनेको हो। कहिले जेनजी घाइतेहरूको रोजगारी सुनिश्चित हुन्छ र कहिले मृतक परिवारले न्याय पाउँछ। शहीदप्रति हार्दिक श्रद्धाञ्जली। अनि सभामुख महोदय, जुन भूतले कमरेड ओलीलाई छलेको थियो, त्यही भूत आज कमरेड बादललाई पनि छलेको देखिन्छ। त्यसैले म सरकारसँग जोरदार माग गर्दछु, एउटा भूत झार्ने झाँक्रीको व्यवस्था गरियोस्, किनकि आज जुन अपराधी कारागारको ढोकाभित्र हुनुपर्ने थियो त्यो हस्पिटलको बेडमा छ। त्यही बेडबाट कुविचारको यो सम्मानित सदनसम्म पठाउँदैछ। सभामुख महोदय, भ्यू टावर त बन्यो तर किसानको खेतमा पानी पुगेन। मधेसका महेन्द्र हाइवेदेखि हुलाकी राजमार्ग जोड्ने एउटा पनि बाटो सुरक्षित छैन। हिजो मात्रै महोत्तरीमा एसई दिएर फर्किएका 3 जना युवाहरू दुई मोटरसाइकल ठोकिँदा आगोमा जलेर ज्यान गुमाए। कसको जिम्मेवारी हो? तराईमा ड्रग्सको अवस्था भयावह छ।
माननीय सदस्य प्रशान्त उप्रेती।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम जेनजी आन्दोलनमा शहीद हुनुभएका सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु र घाइते हुनुभएका सम्पूर्ण योद्धाहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
अलि अगाडि माननीय गृहमन्त्रीज्यूले नेपाल प्रहरीको कपडा यहीँ सिलाउने भनेर घोषणा गर्नुभएको थियो र त्यो कार्य पुरा गर्नको लागि हेटौँडा कपडा उद्योग सरकारको बाटो कुरेर बसिराखेको छ। कृपया त्यो सञ्चालनका लागि सरकारले आफ्ना कदमहरू अगाडि बढाओस् र त्यो कार्यको थालनी हेटौँडा कपडा उद्योगबाट सुरु गरोस् भन्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य प्रेम बहादुर बहेक।
सम्माननीय सभामुख महोदयज्यू,
माननीय सदस्य बब्लु गुप्ता।
सम्माननीय सभामुख महोदयज्यू, हामी कुरा गर्नलाई चाहन्छौँ कृषिको विषयमा। अन्नको भण्डार मानिने तराई, तर त्यहाँ चाहिँ जहिले पनि डिप बोरिङ भनिने गरिएर चाहिँ ठगिने पनि तराई नै। अब चाहिँ डिप बोरिङ होइन, अब चाहिँ सानादेखि ठुला नदीमा चाहिँ बाँध बाँधेर सिँचाइको निर्माण गरियोस्। हाम्रो बोर्डरमा बस्दै हुनुहुने तराई सँगसँगै भारतमा चाहिँ जोडिएर बस्दै आउनुभएको गाउँ सँगसँगै त्यहाँ बस्दै आउनुभएको व्यक्तिहरूको जग्गामा चाहिँ 2 किलोमिटरसम्म चाहिँ तपाईँको चाहिँ ऋण नपाउने, तपाईँको चाहिँ कारोबारसँग ब्याङ्किङ कारोबारदेखि वञ्चित हुनुपर्ने अवस्था रहेको छ। त्यो अवस्थालाई चाहिँ व्यवस्थामा चाहिँ बदलियोस्। सँगसँगै तपाईँको स्वास्थ्यमा हेर्ने हो भने हामी बस्छौँ मध्य प्रदेश 2 मा, तर उपचार गराउनु पर्यो भने आज जानुपर्छ प्रदेश नम्बर 1 र 3 र जनसङ्ख्या दोस्रो हाम्रै मध्य प्रदेशमा छ, जहाँ चाहिँ सबैभन्दा बढी चाहिँ दुर्घटना हामीले चाहिँ देखिराखेका हुन्छौँ। त्यही भएर ट्रमा सेन्टरको चाहिँ चाँडै नै निर्माण गरियोस्।
माननीय सदस्यहरू, शून्य समयमा माननीय सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ।